हिरासिंह गुरुङ हो के अरे।
कति वर्ष पुग्नुभयो?
मैले 37 वर्ष भयो।
37 वर्ष।
हजुर।
ए, अनि के अरे यो ठाउँको नाम अथवा यो कति नम्बर वडा, यो ठाउँको नाम भनिदिनु।
हामी गण्डकी प्रदेश कास्की माथि गाउँपालिका वडा नम्बर 11 हो यो। वडा नम्बर 11 अन्तर्गत पनि यो टोल नम्बर 9 तल्लो साप्लु हो यो।
तल्लो साप्ली भन्छ।
हजुर हजुर।
ए, कति सालदेखि सुरु गर्नुभयो यो कृषि फार्म?
यो यस्तो यो 2077 साउनबाट सुरु गरेको मैले यो फार्म।
ए, के हो नाम चाहिँ कृषि फार्मको?
यो कृषि फार्मको नाम चाहिँ माथि करिडोर पशुपन्छी तथा कृषि फार्म हो। यो कस्तो हजुर, माथि करिडोर कृषि पशुपन्छी तथा कृषि फार्म।
ए, मादी करिडोर।
यो कस्तो भने तपाईँको सहयोग के भन्नु भने पहिले यो अहिले यो मध्य पहाडी लोकमार्ग छ नि, हिजो पहिले यो माथि करिडोर भनेर थियो कि यो, अनि त्यो माथि करिडोर भनेर थियो, त्यही नाममा राखेको यो।
ए हजुर।
पछि यो मध्य पहाडी चाहिँ पछि आयो के अरे।
ए, के के पाल्नुहुन्छ?
अहिले यो हाल चाहिँ कुखुरा र बाख्रा छ, अनि यो टनेलहरू हो के अरे, त्यही नै हो।
ए, कृषि भनेको टनेलमा के के लगाउनुहुन्छ
टनेलमा चाहिँ यो विशेष गरी चाहिँ टमाटर, अनि विशेष गरी त टमाटर नै हो।
विशेष गरेर?
त्यसपछि भनेको चाहिँ हामी घुम्ती बाली लगाउँछौँ कि घुम्ती बालीमा जे पनि पर्छ, जस्तै अहिलेको सिजनमा हामीले खुर्सानी लगाएको छु, त्यसरी नै कहिले बोडी सिमी यिनीहरू लगाएको हुन्छ, काँक्रोहरू यसरी लगाएको हुन्छ।
ए ए ए, बाख्रा कति छन् अहिले?
बाख्रा अहिले करेन्टली चाहिँ 25वटा जति छ।
धेरै हुँदा कति थियो?
धेरै हुँदा अब 35-36वटा थियो। यो चाहिँ बिगिनिङ गरेको चाहिँ मैले 2 वर्ष भयो बाख्राको चाहिँ।
ए, बाख्रा बेचेको चाहिँ?
फर्म सुरु गरेको चाहिँ 77 सालमा हो, एक वर्षपछि बल्ल यो सुरु गरेको।
ए, बल्ल बेच्नलाई तयार भयो।
हजुर हजुर।
त्यसै कुखुरा चाहिँ कति पाल्नुहुन्थ्यो?
कुखुरा चाहिँ ब्रोइलर कुखुरा 1000 हो के अरे, अनि लोकल कुखुरा पनि तपाईँको 50-60वटा नि हुन्छ।
1000 हाल्नुहुन्छ? ए ए
अनि गिराजिनहरू पनि यहाँ चाहिँ होमस्टेको अर्डर हुन्छ। अनि त्यही भएको हुनाले अहिले यतिखेर चाहिँ ठ्याक्कै करेन्ट टाइममा चाहिँ न गिराज न लोकल त्यति मात्रामा छैन क्या, छन् त कम।
ए, भनेको गिरिराज पनि पाल्नुहुन्छ, ब्रोइलर पाल्नुहुन्छ, लोकल पनि गर्नुहुन्छ।
हजुर हजुर, तिनटै छ।
ए, अनि जस्तै यसरी कृषि गर्नको लागि चाहिँ कसरी प्रेरणा आयो अथवा कताबाट गर्ने भन्ने सोच आयो?
यस्तो छ सर, कस्तो छ भने यो म विदेश थिएँ होइन, विदेश भएपछि तपाईँको यो लकडाउन भनौँ न, कोरोना महामारीले गर्दाखेरि म घर आएँ है।
ए अँ
अनि घर आएँ, खास मेरो प्रोफेसन भनेको त सेफ हो है विदेशमा।
अँ
अनि घर आएर बस्ने क्रममा चाहिँ गाउँमा आयो, बस्नु त बजारतिरै बसिन्थ्यो, कोरोना कालमा फेरि गाउँ आयो भनौँ न।
अँ ए
त्यतिखेर चाहिँ यो पुरै बाँझो थियो कि तपाईँको यो जमिन जम्मै।
अँ
अनि अघि मैले भने नि त, यो मैले 2077 साउन भने नि त, कस्तो भने यो पुरै झाडी थियो।
अँ अँ
अब नेपालमा पुरै, नेपाल होइन विश्वभरि कोरोनाको आतङ्क है, अब गर्ने के भन्ने हिसाबले मैले हच्चो गर्नु त्यत्तिकै यो तपाईँको डोजर साउनको मासमा डोजर ल्याएर यो जम्मै हानेको ठाउँ यो।
अँ अँ ए, भनेको चाहिँ यो जग्गा चाहिँ तपाईँको हो कि लिजमा लिएको?
नै नै आफ्नै हो यो।
ए, आफ्नै हो। ए ए ए भनेको चाहिँ कुन कुन देश चाहिँ बस्नुभयो तपाईँ विदेश?
हजुर हजुर। म दुबई र कतार गरेर 10 वर्ष बसेँ।
ए, दुबई कति बस्नुभयो, कतार बस्नुभयो?
दुबई 9 वर्ष बसेँ, कतार चाहिँ 1 साल बसेको।
अँ ए, भनेको लास्ट टाइम कतार हुनुहुन्थ्यो भने कोरोनाको बेलामा।
हजुर, लास्ट टाइम कतारबाट आएँ। हजुर हजुर।
त्यति बेला छुट्टी आउनु भएको थियो कि कोरोनाले गर्दा आउनुभयो?
नै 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 कोरोनाले गर्दाखेरि।
ए, कोरोनाले गर्दा कहाँ के काम गर्नुहुन्थ्यो?
म किचन डिपार्टमा थिएँ, सेफमा थिएँ।
ए, सेफ हुनुहुन्छ।
हजुर।
ए, भनेको त्यो बेलामा अब पर्यटन क्षेत्र भनौँ न, होटल व्यवसाय चलेन विदेशमा पनि, अनि फर्किनु भयो।
हो हजुर।
अनि त्यसपछि पोखरा चाहिँ कहाँ बस्नुहुन्थ्यो?
पोखरामा यो 14 नम्बर वडामा बस्थेँ, चौथे भन्दा नि खाल्टीतिर।
ए, चाउथेतिर। भने खालि भनेको पोखरा यो उबाट साप्लेबाट पोखरा झरेको चाहिँ कति भएको थियो?
झरेको धेरै त भएको थिएन हामी। जस्तो मैले बिहे गरेँ, बिहे गरेपछि म्याडम उतै माइत उतै के अरे, अनि उतै पढ्ने बस्ने क्रममा चाहिँ अनि पछि म पनि आएँ।
अँ
आएपछि अनि हामी त्यतै सानोतिनो व्यवसाय गरेर बस्थेँ भनौँ।
ए, भनेको उहीँ पनि व्यवसाय गर्नुहुन्थ्यो?
हजुर हजुर।
ए, भनेको तपाईँ विदेश हुँदै पनि म्याडमले व्यवसाय के के गर्नुहुन्थ्यो?
व्यवसाय गरेर त्यही पसल थियो के अरे।
ए, पसल, किराना पसल थियो।
हजुर।
किराना पसल गर्दै हुनुहुन्थ्यो, अहिले छ कि छैन फेरि?
अहिले पछि हामीले त्यसलाई हटाएर फ्रेस हाउस बनाएको थिएँ।
ए अँ
फ्रेस हाउस चाहिँ अहिले जेठानहरूले चलाइरहेको छ।
ए, यहीँको कुखुरा पनि त्यहाँ जान्छ?
बेला बेलामा जान्छ।
ए, अनि यो जुन हजारवटा कुखुरा होइन, अनि 20-25वटा बाख्रा खपत हुन्छ?
हजुर हजुर। हुन्छ। यस्तो यो मार्केट तपाईँको राम्रै छ गरेदेखि, तर त्यसमा यसमा चाहिँ कृषि क्षेत्रमा चाहिँ मेहनत र दुःख चाहिँ अलिक धेरै नै गर्नुपर्छ।
अँ ए, अनि यो उबाट चाहिँ सुरुमा लगानी कति गर्नुभएको थियो?
मेरो सुरुमा मैले एक्चुअली भन्नुपर्दाखेरिमा चाहिँ अब आफ्नो जस अलिअलि भएको भनौँ न इन्भेस्ट, मैले सुरु बिगिनिङ चाहिँ त्यही 10-12 लाखबाट सुरु गरेको हो है। अहिले त अब त्यही पनि अहिले हजुरहरूले पनि देख्न सक्नुहुन्छ।
अहिले कति जति पुग्यो?
मेरो अहिले यो पुँजी भनेको तपाईँको थिर पुँजी लगानीमा चाहिँ तपाईँको त्यही 30-32 लाख हाराहारी पुगिसक्यो।
30-32 पुगिसक्यो।
हजुर यो कृषिमा तपाईँको कस्तो हो भने तपाईँ हेर्दा केही नदिने, चुरी चुरी लगानी भइराख्ने भएको हुनाले
ए, लगानी मात्रै छ कि आम्दानी पनि केही छ?
अहिले मेरोमा के अरे ठ्याक्क उत्पादन भन्ने छैन। अहिले लगानी बढिरहेकै छ, अझै पनि बढाउने क्रम नै छ। अनि उत्पादन चाहिँ अब जस अलिअलि भइरहेछ भनौँ न, तर त्यो मैले भने अहिले 30-32 लाखको पुग्ने बेलामा चाहिँ मैले 30-32 लाख नै एकैचोटि उठाउने भन्ने चाहिँ अहिले करेन्टली सिचुएसनमा चाहिँ छैन।
ए, 30-32 लाख उठाउने भन्ने चाहिँ छैन, तर वार्षिक चाहिँ सालाखाला यति जति सबै बेचेर के भन्ने, यो बाख्रा बेच्ने, कुखुरा बेच्ने, लोकल बेच्ने होइन, अनि कृषिको उत्पादनहरू बेच्दाखेरि सबै बेच्दाखेरि खर्च त एउटा भइ नै हाल्यो, आम्दानी मात्रै कति जति
हजुर हजुर। नै मैले सालमा भन्दा पनि मैले महिनाको कुरा गरेँ।
महिनामा?
महिनामा चाहिँ तपाईँको हुन त मेरो 50-55देखि लिएर 60-65सम्म आम्दानी हुन्छ।
ए, 50,000सम्म मासिक कमाउनुहुन्छ।
एभरेजमा चाहिँ 50-55 हजार हुन्छ, कमाइ चाहिँ हुन्छ।
त्यो कमाइले भन्ने हो भने अब धेरै आफूले यो कमाइ कन्टिन्यू त्यसरी नै भइरह्यो भने आफ्नो लगानी चाहिँ उठाउनका लागि जुन 30-32को लगानी गर्नुभएको छ नि, त्यो उठाउनलाई अझ त्यो पनि बढ्ला होइन, त्यो चाहिँ बराबरमा आएर अब जिन्दगी चल्छ भन्ने चाहिँ छ।
हजुर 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 हजुर। मेरो टार्गेट भनेको मैले यो अब भनौँ न 30-32 लाखको इन्भेस्टमेन्ट क्लियर गर्नलाई चाहिँ मैले त्यही 3 देखि 4 सालको टार्गेट राखेको छु।
अब ए
3 देखि 4 सालमा मैले त्यो मेरो लगानी उठाउन सकिन्छ र त्यसपछि भनेको चाहिँ मेरो बल्ल प्रफिटमा जान्छ भन्ने छ।
के सन्तुष्ट हुनुहुन्छ कृषि पेसाबाट?
सन्तुष्ट भन्नाले अब सन्तुष्ट नै छ भन्नु पऱ्यो। किन भन्दाखेरि अहिले नेपालको कृषि व्यवसाय भनेको जहाँ पनि त्यही नै अलि धराशी नै छ त होइन। किन भन्दा तपाईँको अब भन्न त अब सरकारले कृषिलाई जोड प्राथमिकता भन्छ, अब उहाँले अब कस्तो ठाउँमा चाहिँ प्रायोरिटी दिनुपर्छ, कस्तो मान्छेलाई अनुदान दिनुपर्छ त्यो त मलाई पनि थाहा छैन है। अब दर्ताको हिसाबले भन्नुपर्दाखेरि मेरो सबै कुरामा दर्ता छ होइन। तपाईँको घरेलुदेखि वडादेखि लिएर पालिकादेखि लिएर घरेलुदेखि लिएर सबै छ कि उहाँ के अरे कर कार्यालयसम्मको छ है।
भनेपछि अनुदान सरकारी भनौँ प्रदेशबाट पाउने, स्थानीयबाट पाउने त्यस्तो अहिलेसम्म पाउनु भएको छैन?
त्यस्तो छैन यस्तो होइन। के अरे मैले 77 भनेपछि 78 सालमा चाहिँ त्यही के अरे स्थानीय सरकारको 50,000को अनुदान पाएको थिएँ।
ए ए ए के को लागि भनेर?
अनि कृषिको लागि भनेर 50,000 अनुदान यही बाख्राबाट पाएको थिएँ मैले, बाख्राबाट पाएको थिएँ।
ए, कृषिको लागि भनेर। फार्मको ए बाख्रा पालन गर्न।
त्यही हो अनुदानको नाममा। त्यसपछि चाहिँ केही छैन।
ए त्यो ए भनेको अबको लक्ष्य चाहिँ अरू के के छन् यसलाई अब स्तर उन्नति गर्ने अथवा यतिमै गरिरहने छ कि अरू केही योजना छन्?
नै मेरो यो यतिमै सीमित छैन मेरो यो। किन भन्दा मैले एक्चुअली बोल्नु पर्दाखेरिमा चाहिँ मेरो अब इन्भेस्टमेन्ट मैले अघि नै भने नि तपाईँहरूलाई, मैले 10-12 लाखदेखि सुरु गरेको यो बिगिनिङमा होइन। अनि गर्दाखेरिमा चाहिँ अहिले मेरो लगानी बढिरहेको छ। अब मैले यो बाख्रा खोर अब यो संरचना हजुरहरूले देख्न सक्नुहुन्छ। हिजोको कस्तो भने अब भोलि बढ्दै गएछ भने राम्रै के अरे पक्की खालको बनाउँला भन्ने हिसाबले भएको हुनाले गर्दाखेरिमा चाहिँ मैले अब अझै मेरो लक्ष्य भनेको एउटा कुखुरा खोर र बाख्रा खोर थप्ने अझै मेरो योजना छ।
ए जस्तै अब यो जुन कमाइ छ, लगानी त भइ नै हाल्यो, कमाइले चाहिँ आफ्नो पेट पालिया छ, छोराछोरी पालिया छ, पढाउनु पुगेको छ, दुख बिमार हुँदा पुगेको छ।
त्यही हो, अहिलेको करेन्टली सिचुएसनमा त्यति नै छ, अरू केही छैन।
ए पुगेको छ, सेप त होइन तर जे होस् आफू चल्या छ।
हजुर छैन छैन, चलेको छ। कस्तो भने यही आम्दानी हुन्छ, यहीबाट लगानी थपिएछ, त्यही हो।
विदेश गएर आउनुभयो होइन, अब विदेश जाम जस्तो लाग्दैन?
यस्तो अब त्यस्तो त मलाई बिल्कुल छैन। किन भन्दा म हिजो बस्ने क्रममा चाहिँ अब म विदेशको नाम नै लिन्न भनेर बसेको मान्छे हो। तर मान्छे परिस्थितिले गर्दाखेरि चाहिँ कहिलेकाहीँ त लाग्छ कि होइन विदेश नै जानुपर्छ कि लाग्छ। कुन अर्थमा भन्दाखेरिमा चाहिँ तपाईँको अब हो, अब हामी के अरे कृषकले आफ्नो तर्फबाट सकेको गरेछ है। मैले भन्न खोजेको, मैले सरकारी मुख पनि ताक्न खोजेको होइन कि त उहाँहरूले अब यस्तो लक्ष्य कृषिमा आधारित लक्ष्य ल्याएपछि होइन राम्रो सबलीकरणबाट के अरे ऊ हुनु पऱ्यो होइन। अब तपाईँको अनुदान भनौँ न, लगानी, तालिम जस्तो कुराहरू गर्नु पऱ्यो। अब होइन भने उहाँले गर्दै नगर्नु, मैले भन्न खोजेको त्यतातिर है।
ए
अब फेरि कस्तो भने तपाईँको अब हाम्रो अहिले मैले भने नि त अहिले यो कृषि व्यवसायमा पनि थोरै यो लगानी बढेको बढी भइरहेको छ कि भयो, बढेको बढी हुन गर्दाखेरि चाहिँ हाम्रो यो लागत बढेको हुनाले अलिकति यो के अरे आर्थिक पक्षबाट नै अलिकति गाह्रो भएको हुनाले कहिलेकाहीँ त विदेश पो जाऊँ कि जस्तो पनि लाग्छ कि। अनि तपाईँको यहाँ हामीले भन्यो नि त मैले यो कुखुरा र बाख्रामा चाहिँ म ठिकै सन्तुष्ट नै छु। यो कृषितर्फ भन्नुपर्दाखेरिमा चाहिँ अलिकति यो बालीतर्फ भन्नुपर्दामा हामी अलिकति यो गाउँको ठाउँ हुनाले ढुवानीको समस्या क्या, त्यही भएर मैले बिस्तारै उतातिर कृषितर्फ थोरै कम गरेर यिनीहरूलाई बढाउने लक्ष्य राखेको छु अहिले।
बालीतर्फ। ए भनेको यो कुखुरा बाख्राहरू चाहिँ होमस्टे लैजान्छ, अरू अरू चिजहरूलाई चाहिँ अलिकति ढुवानीमा समस्या यो
ढुवानीमा धेरै समस्या छ, किन भन्दा गाउँघरतिर अब तपाईँको बिक्री भनेको टमाटर मात्रै हो, अरू कुनै पनि बिक्दैन, सबै बजारतिर लानु खोज्दा ढुवानीको समस्या क्या हामी।
ए ठिक। भनेको तपाईँ विदेश चाहिँ 27-28 वर्ष हुँदा जानुभयो?
म 23 वर्षमा लागेको विदेश।
ए 23 वर्ष पुग्दा विदेश जानुभयो। सुरुमा कुन देश भन्नुभयो? दुबई होइन?
दुबई नै हो म सुरु।
दुबई जानुभयो, 9 वर्ष बस्नुभयो, अनि फेरि पछिल्लो समय कतार हुनुहुन्थ्यो, कोरोनाले गर्दा फर्किनुभयो।
हजुर।
यस्तै विदेशमा काम गर्नु र नेपालमा काम गर्नु के छ?
धेरै फरक छ तपाईँको। अब के भने उहाँ जागिर भनेको जागिरै भन्छ नि, त्यही अनुसार अब कस्तो भने महिना मरेपछि अब त्यहाँ चाहिँ कन्फर्म भयो हो, कुनै अब के अरे खतरा मोल्नु परेन नि त, जागिर काम गरे बापत के अरे आफ्नो तलब स्यालेरी फिक्स तलब हुन्छ होइन। अब यहाँ चाहिँ अलिकति जोखिम मोल्नु पर्ने भयो कि आफ्नो लगानी अनुरूप जोखिम मोल्नु पऱ्यो।
जोखिम मोल्नु पर्ने भयो। जे होस्
अनि तपाईँको धेरै अब यो अरू सेक्टरमा भन्दा पनि कृषि सेक्टरमा चाहिँ तपाईँको मेहनत अचेलले धेरै मेहनत गर्नुपर्ने हुन्छ है।
जस्तै त्यहाँको दुःख र यहाँको दुःख भनौँ न, त्यहाँको पैसाको कुरो त एउटा भइ नै हाल्यो, दुःखको कुरा गर्दाखेरि परिवारसँगै बसेर गर्दा रमाइलो कि उहाँ चाहिँ एक्लै?
नै परिवारसँग बसेर गर्दाको धेरै रमाइलो नि, तपाईँको जस्तै दुःख भए पनि परिवारसँग बसेर गर्दाको मजै अर्कै हुन्छ कि।
त्यही भने जस्तै तपाईँसँग म्याडम, तपाईँ अनि बाबा आमा कि के के छ
हाम्रो चाहिँ पुरानो घर चाहिँ अब यही भइहाल्यो के अरे, तल छ हो।
परिवारमा?
अब म यो फर्म गरेको हुनाले अहिले माथि बसेको हो। अब बुवा आमा भाइ चाहिँ तल छ के अरे, हामी फ्यामिली चाहिँ अहिले यो फर्म अलिकति गाउँमा उतै टाढो भएको।
ए भनेको परिवारमा बुबा आमा भाइ अनि तपाईँ?
हजुर।
ए भाइको फ्यामिली? ए भाइ मात्रै होइन?
छैन, बिहा गरेको छैन।
ए त्यतिलाई चाहिँ यो यहाँको कमाइले, कृषि फार्मको कमाइले पछिल्लो समय पुगिराखेको छ।
चलिरहेछ भन्नु पऱ्यो।
ए हुन्छ हुन्छ दाइ।